नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज वैशाख 20 मंगलबार 2079 साल। सदाझैँ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध बिहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सदाझैँ फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेको छु। र देश विदेशबाट सदाझैँ फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा सदाझैँ मंगलमैत्री कामना व्यक्त गर्दै आजको फेसबुक लाइभ धर्म देशना 770 भाग र विषयवस्तु रहेको छ मातापिताको गाली, यानि कि आमा बुवाको गाली शीर्षक राखेर आज हामी देशना गर्दैछौँ र केही यसै विषयमा हामी चर्चा पनि गर्नेछौँ, एउटा प्रसङ्ग देशना पनि हामी गर्नेछौँ। त शीर्षकले पनि प्रष्ट पारिएको छ कि आमा बुवाको गाली, मातापिताको गाली। तपाई हामी सबैले आमा बुवाबाट गाली खानुभएको होला, कतिले त पिटाइ पनि खानुभएको होला। तपाईलाई आमा बुवाले धेरै कुरामा टोक्नु भएको पनि छ होला, धेरै काम कुराहरूमा रोक्नु भएको पनि छ होला। यो नगर, त्यो नगर, यता नजाऊ, त्यता नजाऊ, यस्तो हुँदैन, त्यस्तो हुँदैन। आमा बुवाहरू तपाईँको इच्छा विपरीत पनि जानुभयो होला, तपाईँको इच्छा आकांक्षालाई रोक्नु पनि भयो होला, तपाईँका कति बाटोहरू छेक्नु पनि भयो होला आमा बुवाले। यसो सम्झिनु भयो भने तपाईँको बाल्यकाललाई तपाईँलाई याद गर्न सक्नुहुन्छ भने यसो याद गर्नुहोस् त। कहिलेकाहीँ त यो गालामा थप्पड पनि पऱ्यो होला, 5 औला दाम हुने गरी। कहिलेकाहीँ त यस्ता गालीहरू पनि गर्यो होला कि तपाईँको आँखाबाट आँसु पनि धर धर बग्यो होला। कहिलेकाहीँ त तपाईँको मनमा पनि चस्स घोच्यो पनि होला, हैन? आमा बुवाहरू मात्र होइन, हामीलाई चाहिँ यसरी आफ्ना ठुला बडाहरूले, आफ्ना गुरु आचार्यहरूले हामीलाई कति गाली गरेको होला। तपाईँ साँच्चीकै बुद्धिमान हुनुहुन्छ भने यसो त्यो गालीहरूलाई सम्झिनुहोस् त। अहिले आएर तपाईँलाई ती गालीहरू ठिक लाग्छ कि गलत लाग्छ? मलाई फलाना बेलामा आमाले यो विषयमा मलाई गाली गर्नुभएको थियो, मलाई रोक्नु भएको थियो, बाटोमा छेक्नु भएको थियो, योसँग सङ्गत गर, योसँग सङ्गत नगर, यसरी हिँड्नुपर्छ, त्यसरी हिँड्नुपर्छ, बिहान चाँडै उठ्नुपर्छ, चाँडै सुत्नुपर्छ, यो खानुपर्छ, त्यो खानुपर्छ, यसरी त्यसरी नाना थरीका जुन भनिएका कुराहरूलाई तपाईँले साँच्चैकै एकचोटि सम्झिनुहोस् त। ती आमा बुवाले हाम्रो लागि ती कुराहरू ठिक गरे कि बेठिक गरे? सफा मनले एकचोटि सोच्नुहोस् त, सफा मनले एकचोटि सोच्नुहोस् त। अब कति त तपाईँ आफै आमा बुवा भइसक्नु भएका उपासक उपासिकाहरू थुप्रै छन्। तपाईँले पनि आफ्ना छोराछोरीलाई कति गाली गर्नुहुन्छ होला, रोक्नुहुन्छ, टोक्नुहुन्छ होला, छेक्नुहुन्छ होला, यो गर त्यो गर, यहाँ जाऊ त्यहाँ नजाऊ, यस्तो यस्तो भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नु त पर्यो, भन्छन् पनि।
अहिले तपाईँले आफ्ना छोराछोरीलाई त्यो जुन कार्यहरू गरिरहनु भएको छ त्यस्तै कार्यहरू तपाईँको आमा बुवाले पनि तपाईँले गर्नुभएको छ। यदि तपाईँले आफ्ना छोराछोरीलाई त्यसरी चाहिँ रोकिरहनु भएको छ, टोकिरहनु भएको छ, छेकिरहनु भएको छ, त्यो कुरा तपाईँले ठिक गरिरहनु भएको छ जस्तो तपाईँलाई लाग्छ भने आमा बुवाले पनि तपाईँलाई गर्नुभएको ठिकै गर्नुभएको रहेछ। त छोराछोरीहरूलाई आमा बुवाले गाली नगरे कसले गर्छ? कहिलेकाहीँ त पिट्छ पनि, पिट्छ पनि, गाली गर्ने, पिट्ने, होइन? अब मलाईसम्म मेरो आमा बुवाले गाली गर्छ पहिला बच्चा बेलामा, आफ्नो इच्छा एउटा भइरहेको हुन्छ, आमा बुवाले यो नगर त्यो नगर भन्छ, ल किन नगर्नु पर्ने भन्ने जस्तो लाग्थ्यो के। तर एउटा कुरा याद राख्नु उपासक उपासिकाहरू, अर्काको ताली र आमा बुवाको गाली बराबर हुँदैन कि। हेर्नुहोस् है, अर्कालाई तपाईँलाई ओहो ताली बजाएर जति सुकै फुर्काए पनि तपाईँको आमाको गाली बुवाको गालीसँग त्यो दाज्न योग्य नै हुँदैन। अरूले जो ताली बजाइरहेको छ त्यसमा केही हुन सक्ला, त्यसको पछाडि केही स्वार्थ हुन सक्ला, केही लोभ हुन सक्ला, केही चिज हुन सक्ला, तर आमा बुवाको गालीमा कुनै स्वार्थ हुँदैन, कुनै खोट हुँदैन कि। आमा बुवाहरूको गालीमा पनि जुन छोराछोरीहरूले मैत्री र करुणा देख्न थाल्छ नि, तब सम्झिनुहोस् त्यो छोरा ज्ञानी भयो, ज्ञानी हुने मार्गमा त्यो लम्कियो, असल हुने मार्गमा त्यो लम्कियो। त्यसैले आमा बुवाहरूको गालीको पछाडिको जुन मैत्री करुणा छ त्यसलाई जानेर बुझेर छोराछोरीहरू अगाडि बढ्ने हो भने ती छोराछोरीहरूको जीवनमा सफलता नै सफलता हुन्छ। कहिले कतै तपाईँको ठेस लाग्ने छैन। तपाईँका यात्राहरू सहज सरल हुनेछ। र यो दुनियाँ छ, यो दुनियाँ, यो संसार, यसबाट जुन आउन सक्ने विघ्न बाधा हानि नोक्सानीहरू, यस्ता चिजहरूबाट तपाईँ सुरक्षित हुन सक्नुहुनेछ। यस्ता चिजहरूबाट तपाईँ सुरक्षित हुन सक्नुहुनेछ। त्यसैले कुनै पनि आमा बुवालाई आफ्ना छोराछोरीहरूको सारा इच्छा पुरा होस् भन्ने उनीहरूको चाहना हुन्छ। उनीहरूलाई सुख होस्, शान्ति होस्, मङ्गल होस्, कल्याण होस्, जय होस्, प्रगति होस्, उन्नति होस्, सब चाहन्छ। त्यसरी चाहने आमा बुवाहरूले यदि तपाईँको मार्ग त्यस्तै सुख र शान्तिको भइदिएको भए कुनै पनि आमा बुवाले तपाईँलाई रोक्थ्यो र टोक्थ्यो र तपाईँलाई छेक्थ्यो र तपाईँले गाली गर्थ्यो र? पक्कै पनि गर्दैन, हैन? ती गालीहरू तपाईँको उन्नतिको लागि हुन्छ, ती गालीहरू तपाईँको सुख र शान्तिको लागि हुन्छ। आज तपाईँ जे हुनुहुन्छ नि त्यो सारा चिजहरू आमा बुवाको गालीको कारणले तपाईँ छ कि। यदि तपाईँले आमा बुवाले गाली खानु न, आमा बुवाको गाली खानु नभएको भए आज तपाईँ यहीँ हुने नै थिएन। यो चाहिँ पक्का छ कि, यो चाहिँ पक्का छ। त्यसैले तपाईँ त भाग्यमानी, अहिलेसम्म तपाईँलाई आमा बुवाले गाली गर्छ, रोक्छ, टोक्छ, छेक्छ, तपाईँ त भाग्यमानी। जब आमा बुवाले तपाईँलाई गाली गर्न छोड्छ, रोक्न छोड्छ, टोक्न छोड्छ, छेक्न छोड्छ, सम्झिनुहोस् अब तपाईँ भट्किनु भयो। लगाम नभएको घोडा जस्तो हुन्छ तपाईँ। लगाम नभएको घोडा कहाँ जान्छ अब हेर्न, तपाईँ आफै सम्झिनुहोस् न, तपाईँ आफै सम्झिनुहोस् न। कति कति छोराछोरीहरू त कस्तो सम्झिन्छ, कति कराएको यो आमा बुवाहरू, जमाना कहाँबाट कहाँ पुगिसक्यो, अहिले पनि त्यही जमानाको कुरा गरेर हामीले रोकिरहेको हुन्छ, टोकिरहेको हुन्छ, छेकिरहेको हुन्छ, गाली गरिरहेको हुन्छ, रिसाइरहेको हुन्छ, यो गर त्यो नगर भनिरहेको हुन्छ। अब त हामी नै जान्ने भइसक्यो नि, बुझ्ने भइसक्यो नि, हामी त अब स्वतन्त्र भएर जीवन जिउन चाहन्छौँ, स्वतन्त्र भएर जिउन चाहन्छौँ। त्यसरी चाहने मान्छेहरू थुप्रै हुन्छ। तर यसलाई यो थाहा हुँदैन कि तपाईँले कुचो देख्नु भएको छ, कुचो तपाईँले कुचो देख्नु भएको छैन? त्यो कुचोले तबसम्म मात्रै फोहोरहरू बढाल्न सक्छ, धुलो कसिङ्गरहरू बढाल्न सक्छ, जब त्यो कुचोमा धागोले बाँडिएको हुन्छ कि। र ती कुचाका कुचोलाई चाहिँ एउटा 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 कुचो राखेर हामीले त्यो धागोले बाँडिसकेपछि मात्रै त्यसको काम लाग्छ कि उसले धुलोहरू बढाल्न सक्छ। त्यो कुचोलाई जुन बाँडिएको जुन चाहिँ एकता सबै कुचाका ती के भन्छ त्यसलाई, एउटा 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 गर्दै हामीले कतिवटा राख्छ त्यसमा, त्यो धागोलाई तपाईँले बाँडिएका त्यो धागोलाई तपाईँले फुस्काउनु भयो भने, छोड्नु भयो भने त्यो कुचो आफै कसिङ्गर हुन्छ कि, त्यो कुचो आफै ठुलो हुन्छ कि। जुन एकतामा बाँडिएर उसलाई जुन बाँडिएको जुन बन्धन छ त्यसैको कारणले उसले ठुलो कसिङ्गरहरू बढाल्न सकेको हो कि। जब बन्धनहरू हुँदैन नि, त्यो बन्धन कस्तो त भन्दाखेरि एकतामा बाँड्ने बन्धन हो कि। तब त्यो कुचो नै कसिङ्गर हुन्छ, उसलाई नै बढाल्नु पर्ने हुन्छ। त्यसरी नै जबसम्म तपाईँको जीवन आफ्नो परिवारसँग बाँडिएको छ, आमा बुवाहरूसँग बाँडिएको हुन्छ, दाजुभाइसँग बाँडिएको हुन्छ, आफ्ना ज्येष्ठ इष्टमित्रहरूसँग बाँडिएको हुन्छ, तबसम्म तपाईँको जीवनले नराम्रा कुराहरूलाई फ्याँक्न सक्छ, अकुशलहरूलाई त्याग्न सक्छ, त्यहाँबाट तपाईँ बच्न सक्नुहुन्छ। जब तपाईँ सारा चिज सम्बन्धबाट, सारा नाता कुताबाट तपाईँ अलग भन्नुभयो भने तपाईँ आफै कसिङ्गर के, तपाईँ आफै सकिनुहुन्छ, सकिनुहुन्छ, हैन? यो कुरालाई मध्यनजर राख्ने हो भने हरेक बेला तपाईँका आमा बुवाले चाहिँ आफ्ना छोराछोरीहरूलाई चाहिँ बाँडिराखेको हुन्छ कि, त्यसलाई बाँडिराखेको हुन्छ कि, ताकि छोराछोरीहरूले राम्रो गरेको भए स्याबास दिनको निमित्त, नराम्रो गरेको भए गाली गर्नको निमित्त पनि आमा बुवाहरू हर हमेसा पछाडि उभिरहेको हुन्छ कि। त्यो उभिन रहनुपर्छ र उभिरहेको छ भने तपाईँ भाग्यमानी। तपाईँलाई रोक्ने टोक्ने, तपाईँलाई यो त्यो भन्ने कोही तपाईँको पछाडि कोही छैन भने तपाईँ आफै कसिङ्गर बन्न बेर छैन। तपाईँ कोहीसँग पनि बाँडिएर बस्नु भएको छैन भने तपाईँ आफै कसिङ्गर हुन सक्छ। अब हामी कसले कहीँ कस्तो ठान्छौँ त भन्दाखेरि अब यत्रो माटी आइसके, यस्तो भइसके, हामी अब अहिलेसम्म पनि आमा बुवाले टोकिरहेको छ, कराइरहेको छ, हामीलाई त आमा बुवाको यो कराउने यो कानले सुन्नै नसक्ने अवस्था हुन्छन् क्या कोही कोही छोराछोरीहरूलाई। तर वास्तवमा त्यसो होइन। आफ्ना सन्तानको उन्नति प्रगति चाहने यो आमा बुवाको हृदय भनेको तपाईँकै हितको लागि, तपाईँकै सुखको लागि, तपाईँकै उन्नति प्रगतिको लागि, तपाईँको उद्धार उपकारको लागि नै आमा बुवाहरू कराउने हो, होइन? आमा बुवाहरूले तोक्ने हो, आमा बुवाले रोक्ने हो, आमा बुवाले छेक्ने हो। किन त भन्दाखेरि ऊ त अनुभवी हो नि, यो संसारको विषयमा ऊ अनुभवी छ। संसार के हो, यो संसारमा कस्तो हुन सक्छ, के हुन सक्छ, आदि हुन सक्छ, यो हुन सक्छ, त्यो हुन सक्छ, उसले अनुभव गरेर ती दुःखहरूलाई छिचोल्दै ऊ अगाडि बढिसकेको हुनाले उसलाई थाहा छ यस्तै घटना मेरो छोराछोरीहरूलाई नहोस् भनेर उसले रोक्ने हो, टोक्ने हो, छेक्ने हो। तर त्यो कुरालाई चाहिँ छोराछोरीले बुझिएन भने चाहिँ त्यहाँनिर समस्या उत्पन्न हुन्छ। आफूलाई जन्म दिने आमा बुवाहरूप्रति पनि द्वेष भाव उत्पन्न हुन सक्छ त्यो अज्ञानताको कारणले। जस्तै एउटा लताइमा रहेको त्यो चङ्गा आकाशमा उड्छ कि, खुल्ला आकाशमा उड्छ, तर बेला बेला त्यो लताइले तान्छ नि, यसरी त्यो लताइले चाहिँ यो धेरै पर उड्न नसक्ने गरी त्यो लटाइले बेला बेलामा त्यसलाई चाहिँ लताइ तानेर लिँदाखेरि त्यो चङ्गालाई के लाग्छ त भन्दाखेरि, यो लताइ भएर मलाई यो खुल्ला आकाशमा उड्न नपाएको, यदि यो लताइ नभएको भए म यत्रो खुल्ला आकाशमा कति मजाले उड्न पाउँथ्यो, कस्तो लताइ होला, म चाहिँ यहाँ माथि उड्न चाहन्छु, यो लताइ चाहिँ मलाई तानिरहेको हुन्छ, तानिरहेको हुन्छ, म यता उड्छु फेरि तान्छ, यता उड्छु फेरि तान्छ, कस्तो लताइ होला, यो लताइबाट छुट्न पाए कति जाति हुन्थ्यो भन्ने चङ्गाले पनि सोध्छ र कि। अब भन्नुहोस् तपाईँ, त्यो चङ्गालाई उसले सोचे जस्तो त्यो लताइबाट उसलाई छुट्याइदिने हो भने, चुडालिदिने हो भने त्यो चङ्गाको हालत के हुन्छ? एकछिन त उड्ला, एकछिन त उड्ला, आकाश माथि उडिसकेको हुनाले एकैछिन त उड्ला, तर अन्त त उसको अन्त्य कसरी हुन्छ तपाईँ हामी सबैलाई थाहा छ। त्यो चङ्गा अज्ञानी छ कि आफू आकाशमा उडिसकेपछि अब लताइबाट छुट्टिने इच्छा गर्छ अरे कि त्यो त लताइले बेला बेलामा उसलाई तानिरहेको हुन्छ, यता जाँदाखेरि त्यता चाहिँ उसले तानिरहेको हुन्छ। त्यो तानिरहेको भनेको के हो त भन्दाखेरि यता गएर कतै नअड्कियोस्, यता गएर कतै नअड्कियोस्, उसलाई खुल्ला आकाशमा उडिरहेको बेलामा उसलाई कुनै विघ्न बाधाहरू नआओस् भन्नुको खातिर लताइले त तानिरहेको हुन्छ नि त, तपाईँ देख्नु भएको छैन? त्यसैले छोराछोरीहरू हो, आमा बुवाहरूसँग बाँडिएर बस्नुहोस्, तपाईँको कल्याण हुन्छ। आमा बुवाहरूको गालीलाई मैत्री र करुणा सम्झेर बस्नुहोस्, तपाईँको भलो नै हुन्छ। आमा बुवाहरूले तोक्ने, रोक्ने, छेक्ने यो त मार्ग निर्देशन हो, सम्झिनुहोस्, तपाईँको हितै हुन्छ, सुखै हुन्छ। त्यसैले म त के भन्छु त भन्दाखेरि जो छोराछोरीहरूलाई आमा बुवाले गाली गर्छ ती छोराछोरीहरू त भाग्यमानी हो। अझै पनि तपाईँलाई गाली गर्न सक्ने तपाईँको आमा बुवाहरू छन् भनेको मतलब तपाईँका कमी कमजोरीहरूलाई औँल्याइदिने अझै पनि लगाम तपाईँको आमा बुवाले अझै लगाम दिन सकिरहेको छ भनेपछि तपाईँ त भाग्यमानी हो नि। तपाईँको आमा बुवाले केही भनेन, केही गरेन भने तपाईँलाई त वास्तै नगरेको जस्तो हुन्छ नि त। जेसुकै होस्, जसोसुकै जाओस्, लगाम नभएको घोडा जतासुकै पनि दौड्न सक्छ। त्यसैले आमा बुवाको गाली, आमा बुवाको पिटाइ हैन, यसमा चाहिँ मैत्री करुणाले ओतप्रोत भइरहेको हुन्छ। ती आमा बुवाहरूलाई पनि यस्तो लाग्छ कि आफ्ना छोराछोरीलाई गाली गरेर ऊ एक्लै कुनामा गएर रुन भ्याउँछ ऊ, मैले गाली गरेर मेरा छोराछोरीहरूको हृदय मन चित्त पो दुखेन भनेर। उसलाई दुखाउन त मन थिएन, तर छोराछोरीहरूको काम हेर्दाखेरि उसलाई सचेत गर्नको निमित्त गाली नै गर्नु परिरहेको छ। कहिलेकाहीँ त गालामा थप्पड पनि हिर्काउनु परिरहेको हुन्छ आमा बुवाले। त त्यही हातलाई हेरेर आमा बुवाहरू रुन्छन् होला कुनामा गएर, मैले आज मेरो हातले मेरो छोराछोरीलाई पिटेँ, मेरो छोराछोरीलाई कति दुख्यो होला भनेर। उसले आफ्नो छोराछोरीहरूको गालामा पिटिरहेको छैन, आफ्नो हृदयलाई छिया छिया पारिरहेको जस्तो पनि हुन्छ। तर उसलाई थाहा छ आज एउटा एक थप्पडको कारणले उसको जीवन बन्छ भने आफूमाथि नै आफ्नो हृदयलाई छिया छिया पारे जस्तो गरेर भए तापनि आमा बुवाले चाहिँ छोराछोरीहरूलाई पनि हात पनि उठाउँछ कहिलेकाहीँ त। धेरै भयो धेरै भयो भने त्यसो गर्नुपर्ने पर्ने हुन्छ कि। कहिलेकाहीँ आफ्ना छोराछोरीहरूलाई गाली गरेर पिटेर आफ्ना छोराछोरीहरूको आँखाबाट आँसु देख्दाखेरि कोही आमा बुवाको मन खुसी होला, मैले गरेर मेरा छोराछोरीहरूको आँखाबाट आँसु आए भनेर कुनामा गएर ढ्याकुचामा गएर एक्लै ऊ रुन पनि भ्याउँछ। आज मैले छोराछोरीहरूलाई रुवाएँ, तर आमा बुवालाई यो थाहा छ आज एकचोटि उसको आँखाबाट आँसु झर्यो भन्दैमा हैन, यदि उसको जीवनमा सदा सर्वदा सुखै सुख हुन्छ भने आफ्नो मुटुलाई छ्या छ्या पारेर भए पनि छोराछोरीहरूलाई चाहिँ आँसु झार्नु पर्ने गरी गाली गर्नु परे पनि गाली गर्छ उसले, तर उसैको लागि, उसकै हित उपकारको लागि गाली गर्छ। उसको छोराछोरीहरूको आँखाबाट आँसु देख्न परेपछि कुनै पनि आमा बुवाहरूलाई चाहिँ खुसी सुख शान्ति हैन, उसलाई आनन्द आउँछ भन्ने हुँदैन। तर त्यहाँ त्यस्तो परिस्थिति भयो भने त्यो छोराछोरीलाई जति उसको चित्त दुखेर ऊ रोएको छ नि, त्योभन्दा हजारौँ गुणा त गाली गर्ने आमा बुवालाई झन् दुखेको हुन्छ। त उसले त सोचेको हुन्छ छोराछोरीलाई कहिले गाली गर्न नपरोस्, कहिले पिट्न नपरोस्, कहिले रोक्न टोक्न छेक्न नपरोस् भन्ने त चाहना हुन्छ। तर छोराछोरीहरू कोही अल्लारे हुन्छ हैन, कोही आफ्नै सुरमा हिँड्छ, कोही जोसमा हिँड्छ, कोही बेहोसमा हिँड्छ। त्यस्तो बेलामा आमा बुवाहरू त पछाडि बसेर उसको गाइडेन्सको लागि हैन, निर्देशन गर्नुको निमित्त, मार्ग प्रशस्त गर्नुको निमित्त छाया जस्तो उभिरहेको हुन्छ, छाया जस्तो उभिरहेको हुन्छ। आमा बुवाहरू भनेको छोराछोरीहरूको छाया जस्तै त भन्नु बसिरहेको हुन्छ नि त। तर छोराछोरीले त्यो कुरा बुझेन भने त लत्तैबाट चुडिएको चङ्गाको हालत जसरी हुन्छ त्यसरी नै आमा बुवाहरूलाई बन्धन ठानेर आमा बुवाहरूबाट छुट्टिने छोराछोरीहरूको जिन्दगी पनि त्यस्तै नहोला भन्न सकिँदैन, नहोला भन्न सकिँदैन। कुचोमा पनि धागोले बाँडिएको हुन्छ, जबसम्म धागोले बाँडिएको हुन्छ तबसम्म त्यो कुचोले चाहिँ कसिङ्गरहरू फोहोरहरू बढाल्न भ्याउँछ, सकिन्छ। तब जब त्यो बाँडिएको त्यो धागो फुस्किन्छ तब त्यो कुचो आफै कसिङ्गर बन्छ। ठिक छ, सम्झिनु भयो नि कुरा? यति कुरा सम्झेपछि त धेरै कुरा सम्झ्यो उपासक उपासिका। त्यसैले ए छोराछोरीहरू हो, आफ्ना आमा बुवाको गालीलाई त आशीर्वाद जस्तो थापेर लिन सक्नुपर्छ, आशीर्वाद जस्तो थापेर लिन सक्नुपर्छ। जसले आफ्ना आमा बुवाहरूको गालीलाई घृणा गर्छ ऊ त आशीर्वादलाई फ्याँकेको मान्छे जस्तो। जसले आमा बुवाले टोकेको, रोकेको, छेकेको, गाली गरेको चिजलाई आशीर्वाद जस्तो धारण गरेर किन मेरो आमा बुवाले यस्तो भन्दैछ भनेर त्यस विषयमा चिन्तन गरेर अगाडि बढ्ने हो भने तपाईँको जीवन फलेभाव भयो, तपाईँको जीवनमा सुख र शान्ति नै भयो। जिन्दगीमा कहीँ कतै तपाईँलाई ठेस लाग्ने छैन, यो चाहिँ पक्का छ। तर यसो भन्दै गर्दा कोही कोही छोराहरू मान्दैन, आमा बाबुको गालीलाई आशीर्वाद ठान्दैन, ज्ञान गुण कुराहरू जान्दैन, किन किन मनले त मान्दै मान्दैन कि। एउटा प्रसङ्ग छ, तपाईँलाई म सुनाइहालौँ।
एउटा परिवार थियो, एक्लो छोरा। अब आफ्नो छोराहरूलाई एक्लो छोरा भनिसकेपछि फेरि माया ममता गरेर परिवारले हुर्काएको, पुलपुलाएको के त त्यो छोरा, एक्लो छोराले कहिलेकाहीँ फताई काम पनि गर्छ हैन, जानी नजानी अन्जान रूपमा हुन सक्छ, मान्छे न हो, मान्छेबाट हुन्छ गल्तीहरू हैन, वचन शरीर मनबाट पनि भुल हुन सक्छ। त्यस्तै गल्ती भुलहरूबाट सिक्दै अगाडि बढ्ने त हो जिन्दगी भनेको, अर्को नामै त्यही हो। जिन्दगीमा कहिले गल्ती नै हुँदैन, भुलै हुँदैन भन्न त सकिँदैन नि। कोही मान्छे यो संसारमा पूर्ण हुँदैन भगवान बुद्ध बाहेक। तपाईँ हामी त गल्तीबाट सिक्दै अगाडि बढ्नुपर्छ, गल्तीबाट हामीले सिक्नुपर्छ। के के सिक्नुपर्छ? गल्तीलाई मान्नुपर्छ, गल्तीलाई जान्नुपर्छ, फेरि गल्तीलाई नदोहोरिने गरी ज्ञानलाई मान्नुपर्छ। गल्तीबाट सिक्ने भने त्यस्तो। तर त्यो एक्लो छोरा भएर पुलपुलाएर हुर्काएको बढाएको भएर होला, आमा बुवाले के भन्यो कि उसलाई खुबै चित्त दुख्ने, यी आमा बुवाहरू पनि कति कराएको, यो गर्छु नगर भन्छ, त्यो गर्छु नगर भन्छ, बिहान चाँडै उठो भन्छ, आफूलाई सुत्नु मन लागिरहेको छ, चाँडो सुत भन्छ, आफूलाई सुत्नै मन लागिरहेको छैन, यो खाऊ भन्छ, त्यो खाऊ भन्छ, यो लगाऊ भन्छ, त्यो लगाऊ भन्छ, नाना थरीका कुरा गरिरहेको हुन्छ। त्यो एक्लो छोराले आमा बुवाहरूप्रति पनि असन्तोष प्रकट गर्ने कि असन्तोष प्रकट गर्ने। कहिलेकाहीँ त त्यो छोरालाई लाग्थ्यो, यस्ता आमा बुवाहरूको कोखमा जन्म लिन आउनु पर्यो बा, धिक्कार छ यो आमा बुवाहरूसम्म पनि मनमा आउने कि उसलाई मनमा आउने। तर आमा बुवाले आफ्ना छोराछोरीहरूको उन्नति प्रगति होस् भनेर हर हमेसा छाया जस्तो बसेर उसका क्रियाकलापहरू चाहिँ च्याइरहेको हुन्छ, कहीँ कतै गल्ती त भइरहेको छैन मेरा छोराछोरीहरूको, होइन, यस्तो यस्तै कुराहरू। एक दिन त्यही छोरा, एक्लो छोराको स्कुलबाट वनभोज लगेछ, पिकनिक लगेछ होइन, यस एउटा चिडियाघर जस्तो जङ्गलको, जस्तै तपाईँको सफारी जङ्गलमा जीवजन्तुहरूको विषयमा जानकारी दिनको निमित्त स्कुलले चाहिँ वनभोज लगेको रहेछ, जनावरहरूलाई अवलोकन गर्ने। जस्तै हामी जूमा जान्छौँ नि, जूमा चिडियाघर, त्यस्तै त्यस्तै ठाउँमा गएछ। अब उनीहरू पनि अब खुसी भएर जानको निमित्त अब छोरा चाहिँले अब बुवाहरूसँग अनुमति माग्दाखेरि आमा बुवाले भने हुन्छ बाबु जाऊ, राम्रो काममा त रोक्दैन त आमा बुवाले, फेरि नराम्रो नहुने बाटोमा मात्रै रोक्ने त हो, राम्रो काममा त खुसी खुसी आमा बुवाले पनि साथ दिन्छ। छोरालाई आमा बुवाले पनि नरोके, स्कुलले पनि लाने भनेपछि खुसी भएर वनभोज पनि गए। त्यो जङ्गलमा जनावरहरू हेर्न पाइने कि, जस्तो तपाईँको चितवनको जङ्गलमा भनौँ न अहिलेको लागि चितवनको जङ्गल जस्तै विद्यार्थीहरू उसका साथीहरूले पनि खुब चाहिँ चासो दिएर हेरे, यता चरा उता चुरुङ्गी होइन, यता जनावरहरू उता जनावरहरू, सफारीमा बसेर कि जाँदै गर्दाखेरि त्यही एउटा विद्यार्थीले ठ्याक्कै के देखे त भन्दाखेरि एउटा जिराफ भन्ने छ नि तपाईँको, जेब्रा, त्यसलाई के भन्छ, जिराफ के जिराफ ठुलो घाँटी हुने जनावर छ नि, तपाईँलाई थाहा छ नि, जेब्रा भन्छ त्यसलाई। जाँदै गर्दाखेरि त्यो जेब्राले, जिराफले एउटा बच्चा जन्माएको दृश्य ठ्याक्कै देख्यो क्या तिनीहरूले। अब जेब्रा त्यो जिराफ भनेको धेरै लामो अग्लो हुन्छ त्यो, होइन? उसले बच्चा जन्माउँदाखेरि 10 फिट जस्तो हुन्छ होला उसले त्यो बच्चा जन्माएको बेला त्यहाँबाट खसेको, जन्माएर त्यहाँ खस्दाखेरि भुइँमा डडाममा बज्रेको, त्यसरी जन्माउँछ, उठी उठी जन्माउँछ होइन। एक्कासी पेटमा भएको त्यो बच्चा जमिनमा पर्दाखेरि त कस्तो हुन्छ होला त। एकैछिन ती बच्चाहरू विद्यार्थीहरूले त्यो दृश्यलाई अवलोकन गरिरहेको थियो, धेरै चासो दिएर, धेरै चासो दिएर। अब कहिले पनि देखिरहेको थिएन जेब्रा, त्यो जिराफले त्यसरी जन्माइरहेको होइन, बच्चा जन्माएको भनेको त दुर्लभै हुन्छ देख्नको निमित्त। त विद्यार्थीहरूले त हेर्दै बसिरह्यो। हेर्दै गर्दाखेरि के देख्यो त भन्दाखेरि त्यो जेब्राले, त्यो जिराफले आफ्नो बच्चा जो जन्मिने बित्तिकै त्यो भुइँमा खस्यो नि, ऊ त कसरी बस्न थाल्यो त भन्दाखेरि जसरी पेटमा बसिरहेको छ, यसो खुट्टा सुट्टाहरू खुम्च्याएर होइन बसिरहेको जस्तो छ, भुइँमा आउँदाखेरि पनि त्यसरी बज्रिराखेर पनि ऊ खुट्टा खुम्च्याएर त्यत्तिकै बस्न थाल्यो कि, त्यत्तिकै बस्न थाल्यो। तर त्यो आमा चाहिँ जिराफ जेब्राले यसो हेर्छ त आफूले जन्माएको बच्चा सन्तान उठ्दैन त, पेटमा जसरी बसेको छ त्यसरी बसिरहेको रहेछ त। त्यसपछि आमा चाहिँले के गरे त भन्दाखेरि त्यो जेब्रालाई, त्यो बच्चा जेब्रालाई चाहिँ उसले लात्ताले हिर्कायो क्या, ड्याममा लात्ताले हिर्कायो कि। त्यसको मतलब के हो त भन्दाखेरि आमाले छोरालाई उठ भनेको हो क्या त्यो, खासमा आफ्नो खुट्टामा उभियो भनेको त आमा चाहिँले त ड्याममा हानेछ, लात्ताले हिर्काएछ। ती बच्चाहरू होइन अब कलिलो मन, कोमलो मन भएको बच्चाहरूले यसो हेर्छ त, एक त त्यो जेब्राले जन्माउँदाखेरि 8-10 फिटबाट झरेर उसलाई कस्तो भइरहेको होला, त्यसमाथि आमा चाहिँले खुट्टाले लात्ताले हिर्काएपछि बच्चाहरूको मनमा अलिकति चोट पर्यो। त्यसमा त्यो विद्यार्थी पनि छ जो आमा बुवाले गाली गरेको मन नपराउने विद्यार्थी पनि थियो। त्यो विद्यार्थीले त्यहाँको टिचरलाई, मास्टरलाई, सरलाई भन्न थाले, सर सर त्यो जेब्राको त्यो बच्चालाई बचाउनु पर्यो, त्यो जिराफले त आफ्नो बच्चालाई त मारिहाल्छ कि के हो, हेर्नुहोस् त लात्ताले हिर्काइरहेको, लात्ताले हिर्कायो, लात्ताले हिर्कायो। तर ती बच्चाहरूलाई लग्ने त्यो जुन सर रहेछ, टिचर रहेछ, मास्टर छ, शिक्षक छ, उसले चाहिँ ती विद्यार्थीहरूलाई भने, हे विद्यार्थीहरू, एकैछिन शान्त भएर हेरिराख, शान्त हुने गरी हेरिराख, निहाल त्यो दृश्यलाई है, सबैले निहाल। विद्यार्थीहरू के भन्छ, त्यो विद्यार्थीले के भन्छ, कहाँ त्यो आमा चाहिँले त त्यो बच्चालाई त मार्न लागिसक्यो, त्यहाँ हानेको छ, हानेको छ, लात्ताले हानेको छ, लात्ताले हानेको छ, बिचरा त्यो उठ्नै सकिरहेको छैन, लात्ताले हिर्काएको छ, लात्ताले हिर्काइरहेको छ, हिर्काइरहेको छ। त्यस्तो पनि गर्छ त्यो आमा चाहिँले, मार्छ कि के हो यसले, बचाउनु पर्यो सर, बचाउनु पर्यो सर भनेर कराउँथे। अनि त्यो शिक्षकले भने, कुनै पनि आमा बुवाले आफ्ना छोराछोरीलाई त्यसरी मार्ने चेतनासम्म पनि हुँदैन भने यसरी लात्ताले हिर्काएर कहाँ मार्न खोज्छ र? एकैछिन शान्त भएर हेर है विद्यार्थीहरू, शान्त भएर एकछिन हेर भनेर भने। सरलाई अब बचाऊ सर, बचाउनुहोस्, त्यहाँ हान्यो भन्दा पनि शान्त भएर हेर्नु, शान्त भएर हेर्नु भनेर भन्छ। त विद्यार्थीहरू पनि एकैछिन निहालेर बसिरहेको के थियो अनि आमा जेब्रा जिराफले चाहिँ फेरि फेरि हिर्काउन थाल्यो कि फेरि ड्यामका ड्याम हिर्काउन थाल्यो। हिर्काउँदा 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 यतापट्टि तल्यो, उतापट्टि तल्यो, यतापट्टि होइन ऊ भयो, यतापट्टि ऊ हुँदा हुँदै हान्दा हान्दै अन्तत त्यो बच्चा जिराफ, बच्चा जेब्रा उठ्न सफल भयो, आफ्नो खुट्टामा उभिन सफल भयो। तर आमा चाहिँ त्यसरी लात्ताले हिर्काउँदाखेरि पनि त्यो बच्चा जिराफ, बच्चा जेब्राले आफ्नो आमाको साथ छोडेन। मलाई मेरो आमाले यसरी लात्ताले हिर्कायो, उसले सोचेन, उसले ठानेन, उसले आफ्नो खुट्टामा टेकेर आफ्नो आमाको साथ साथमा हिँड्न थाल्यो। अब चाहिँ आमाको साथ साथमा हिँडेपछि एउटा झारेमा उनीहरू दुईजनै मजाले आमा र छोरा होइन झाडीमा सुरक्षित स्थानतिर उनीहरू लागे। त्यो लागेपछि चाहिँ त्यो विद्यार्थीहरू त अक्क न बक्क भयो। ओहो, त्यो आमा चाहिँले उसलाई मार्न खोजेको भन्ठानेको त त्यो सानो जेब्रा, त्यो जिराफ त आफ्नै खुट्टामा उभिएर आमा सँगसँगै गयो त। ओहो भनेर उनीहरू अचम्मित भएर हेरिरहेको बेलामा त्यहाँ शिक्षकले भने, हे विद्यार्थीहरू, तिमीहरूले देख्यो होला त्यो दृश्य राम्रोसँग, के जान्यो, के बुझ्यो, थाहा छ तिमीहरूलाई? मैले त्यत्तिकै शान्त भएर त्यो दृश्य अवलोकन गर्नु भनेर भनेको होइन। हे विद्यार्थीहरू, तिमीहरूले ठानेको होला कि त्यो आमा चाहिँले त्यो छोरा चाहिँले निर्दयपूर्वक कतिले लात्ताले हिर्कायो भन्ठानेको होला, तर वास्तवमा त्यसो होइन। त्यो आमा चाहिँले आफ्नो छोरा त्यो जन्माएको हो, आफ्नो सन्तानले त्यसरी लात्ताले हिर्काएको भनेको मतलब के हो त भन्दाखेरि आफ्नो खुट्टामा उभियो उभियो, जबसम्म तिमी आफ्नो खुट्टामा उभिन सक्दैनौ तबसम्म तिम्रो जीवनमा भय छ, अन्तराय छ, विघ्न बाधा छ। यो जङ्गल हो जङ्गल, यहाँ हिंस्रक जनावरहरू पनि छन्, उनीहरूले देख्यो, उनीहरूले भेट्टायो भने कुनै पनि बेला भोजन बनाउन सक्छ। त्यसैले उठ उठ भनेर त्यो आमाले चाहिँ आफ्नो सन्तानलाई चाहिँ घचघच्याउँदै घचघच्याउँदै उसको खुट्टामा उभिनको निमित्त त्यसरी चाहिँ लात्ताले हिर्काएको रहेछ, होइन? देख्यौ त, त्यो हो भर्खरै जन्मेको त्यो जेब्रा जिराफले आमाले त्यसरी चाहिँ लात्ताले हिर्काउँदाखेरि पनि आमाको त्यो लात्तीले गर्दाखेरि ऊ आफ्नो खुट्टामा उभिन सकेको उसले महसुस गरेर आफ्नो आमाको त्यो गुण, आमाको त्यो मैत्री, आमाको त्यो करुणालाई सम्झेर आमासँगै सुरक्षित ठाउँमा उनीहरू गए, सुरक्षित ठाउँमा उनीहरू गए। यदि त्यो आमाले लात्ताले नहिर्काएको भए त्यो जेब्रा, त्यो जिराफ जसरी पेटमा बसिरहेको छ हात खुट्टाहरू खुम्च्याएर त्यसरी नै जमिनमा पनि त्यसरी खुम्च्याएर बस्ने थियो र त्यसलाई चाहिँ हिंस्रक जनावरहरूले उसलाई आफ्नो भोजन बनाउँथ्यो। तर आमाको त्यो लात्तीले हानेको कारणले गर्दाखेरि उसले खुम्चाएका ती हात खुट्टाहरूलाई खोलेर जमिनमा उसले टेक्न सफल भए, जमिनमा उसले टेक्न सफल भए र आमासँगै ऊ सुरक्षित स्थानमा गए। त्यसरी नै ए विद्यार्थीहरू हो, हामीले पनि आफ्ना आमा बुवाहरूको गाली, रोक टोक, छेक यसलाई त्यो जिराफले आफ्नो बच्चालाई सुरक्षित ठाउँमा लानको निमित्त नै आफ्नो खुट्टामा उभ्याउनको निमित्त उसले लात्तालाई हिर्काए जस्तै हामीले पनि आफ्ना आमा बुवाको गालीलाई त्यसरी नै सम्झिनुपर्छ। हेर्दाखेरि त्यो लात्तालाई हिर्काएको हेर्दाखेरि नराम्रै देखिन्थ्यो, तर ती कामहरू चाहिँ राम्रोको लागि नै थियो। त्यो आमाले लात्ताले हिर्काएको पछाडि जुन मैत्री करुणा छ त्यसलाई देख्नुपर्छ। हेर त त्यो जेब्रा, त्यो जिराफको हो, त्यो सानो बच्चाले सम्म पनि त्यो कुरालाई बुझेर आफ्नो आमासँग सुरक्षित स्थानमा गए भनेपछि हे विद्यार्थीहरू, तिमीहरू त मान्छे हौ नि मान्छे। एउटा पशुले पनि आफ्नो आमाले किन मलाई लात्तीले हान्यो भनेर जानेर आमासँग सुरक्षित ठाउँमा गए जस्तो मान्छे भएर हे विद्यार्थीहरू, तिमीहरूले पनि आमा बुवाहरूले गाली गरे, गलौज गरे, आदि इत्यादि गरे, गुरु आचार्यहरूले यसो भन्यो त्यसो भन्यो भनेर कहिले पनि त्यसलाई चाहिँ नकारात्मक विषय नबनाऊ, त्यसलाई सकारात्मक विषय बनाएर सोच्ने हो भने आमा बुबा गुरु आचार्यको गाली भनेको ती विद्यार्थीहरूको लागि, ती छोराछोरीहरूको लागि जीवन सुरक्षित पार्ने मार्ग निर्देशन हो। त्यो आशीर्वाद हो, त्यो आशीर्वाद हो। यो कुरालाई विद्यार्थीहरू सबैले जान है, बुझ है। आज हामी पिकनिक आयौँ, वनभोज आयो, ठुलै एउटा ज्ञान लिने अवसर पाए, त्यो पनि प्रत्यक्ष आफूले नै देखिने गरी। त्यसैले मैले भनेको विद्यार्थीहरू शान्त रहनु, एकचोटि निहाल, अवलोकन गर त्यो दृश्यलाई, देख्यौ होइन सबैले भनेपछि अन्तत त्यसमा चाहिँ एउटा एक्लो छोरा जसलाई आमा बुवाले गाली गर्छ, उसलाई मन पर्दैन त्यो, आमाले रोक्छ, टोक्छ, छेक्छ, यस्तो मन पर्दैन त्यो, गुरु आचार्यहरूले पनि गाली गरेको, यो गरेको त्यो गरेको मन पर्दैन त्यो, होइन? अब कोही कोही मान्छेहरू त्यस्तो हुन्छ कि कसैले गाली गर्यो कि मनै पर्दैन कि। भगवान बुद्धले त के भन्नुहुन्छ, गाली गरेर सिकाउने, गाली गरेर सही कुरा सिकाउने गुरु आचार्यहरूको कहिले पनि साथ नछोड। गाली नगरिकन खालि हात मात्रै समाउने व्यक्तिहरूको पनि होसियार गर है। किन त भन्दाखेरि हामीले जिन्दगीमा धेरै सचेत भएर अगाडि बढ्नुपर्छ। किन त यो संसार भनेको त विचित्रको छ नि। यो संसारमा हेर्नको निमित्त त अनुभवी ज्ञानी व्यक्तिहरूको सरसल्लाह, गाली गलौजलाई हामीले आशीर्वाद लिएर, आशीर्वाद ठानेर हामी अगाडि बढ्न सकियो भने हाम्रो जीवन सुरक्षित हुन्छ। त्यो एउटा त्यहाँको एउटा छोरो चाहिँले होइन, जसले आमा बाबाहरूको गाली सहनै नसकिने, मनै नपराउने, त्यो छोराले बल्ल बुझे, ए मेरो आमा बुवाले मलाई गाली गरेको त्यतिकै होइन रहेछ। हेर्दाखेरि मेरो आमा बुवाले मलाई गाली गरेको त नराम्रै जस्तो लागेको थियो, तर वास्तवमा त्यसको पछाडि धेरै कारणहरू हुन्छ। बिना कारण मेरो आमा बुवाले मलाई गाली गरेको होइन होला, गुरु आचार्यहरूले पनि मलाई गाली गरेको त्यतिकै होइन होला। जसरी त्यो जिराफ, त्यो चाहिँ जेब्राले आफ्ना सन्तानलाई नै आफ्नै खुट्टामा उभ्याउनको निमित्त उसले लात्ताले हिर्काएको रहेको छ। हेर्दाखेरि त आफ्नै भर्खरै जन्मेको त्यो बच्चालाई लात्ताले हिर्काएको त्यो आमा त कस्तो निर्दयी जस्तो लागेको थियो, मार्ला कि जस्तो लागेको थियो, साह्रै ज्यानै लिएला कि जस्तो लागेको थियो, कस्तो नराम्रो लागेको थियो। तर वास्तवमा त्यो लात्ती पछाडिको आमाको माया, आमाको मैत्री, करुणा, आमाको त्यो स्नेह ममता देख्नै नसकेको रहेछ मैले सुरुमा। बल्ल मैले बुझेँ। त्यसपछि त्यो बालकले त्यहीँ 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 घोडाले टेकेर गुरुलाई हात जोडेर भने, हे गुरु सर, होइन, तपाईँले पनि हामीलाई कति गाली गर्नुभएको जस्तो लागेको थियो, कति तर्साउनु भएको जस्तो लागेको थियो, हामीले नाना थरीका पनि सोचे, होइन।
त्यस्तो नराम्रो हामीबाट केही त्यस्तो सोच भएको छ भने हामीलाई माफ गर्नु है। आज हामीले बुझे गुरु आचार्यहरूको गाली गलौजलाई हामीले आशीर्वाद भनेर ठान्नै सकिरहेको थिएन, आज बल्ल बुझे। हामीबाट केही गल्ती भएको भए क्षमा है। म यहीँबाट आजै अहिले नै म आमा बुवाहरूलाई मैले कस्तो नराम्रो सोचेको थिएँ, मलाई गाली गर्छ, मलाई पिट्छ, मलाई यो गर्छ त्यो गर्छ, रोक्छ टोक्छ छेक्छ, यस्तो भन्छ त्यस्तो भन्छ, यो गर त्यो नगर। मैले कति यो हृदयले चाहिँ कति चाहिँ मैले चाहिँ नकारात्मक सोच मैले राखेको थिएँ। मलाई क्षमा गर है गुरुदेव, हे आमा बुवा, मैले यहीँबाट तपाईँहरूप्रति चाहिँ क्षमा याचना गर्दछु। म प्रति त्यस्तो असीम करुणा मैत्री राख्ने त्यस्ता गुरु आचार्यहरू आमा बुवाहरूप्रति मैले चाहिँ यस्तो सोच राखेको रहेछु। आजको यो वनभोज, आजको यो पिकनिक सिद्ध भयो, सिद्ध भयो भनेर आखिरमा त्यो बच्चाले त्यहीँको त्यही गुरुदेवहरूलाई पनि मैले तपाईँले गर्नुभएको क्रियाकलापप्रति कुनै द्वेषभाव राखेको भए, नकारात्मक सोच राखेको भए मलाई क्षमा गर्नुहोस्, म आजै घरमा गएर आमा बुवाको खुट्टा ढोगेर म पनि क्षमा माग्नेछु भनेर त्यो बच्चा त्यहाँदेखि एउटा पशुले त आमा बुवाहरूको त्यस्तो चाहिँ व्यवहारलाई चाहिँ जानेर बुझेर कृतज्ञ हुन सक्छ भने म त मान्छे हो, मान्छेलाई किन गर्न सक्दैन भनेर उसले आखिर त जेब्रा त्यो जिराफको त्यो घटना देखेर उसले चाहिँ महसुस गरे, अनुभव गरे, उसले त्यो ज्ञान लिए र उसले ठाने अब आइन्दा म आमा बुवाहरूको गाली गलोच होइन, आमा बुवाहरूको रोकटोक छेक, गुरु आचार्यको गाली रोकटोक छेक आजदेखि म आफ्नो आशीर्वाद ठानेर जीवन अगाडि बढाउने छु भनेर उसले प्रतिज्ञा गरे रे। ल छोराछोरीहरू हो, आफ्नो आमा बुवाहरूको गालीलाई आशीर्वाद ठान्न सक्ने हृदय बनाउनुहोस् है। एउटा पशुले पनि त्यस्तो हृदय बनाएको हुन्छ भने हामी त मान्छे हो नि होइन, त्यो मान्छेहरूले त्यस्तो हृदय बनाउन सकिएन भने त त्यो पशुभन्दा श्रेष्ठ प्राणी भन्न सुहाएन, सुहाउँदै सुहाएन। ल त त्यसैले हामी हाम्रो उप आमा बुवाहरूको गाली, आमा बुवाले रोक्ने टोक्ने छेक्ने यस्ता कुराहरू तपाईँको जीवनमा छ भने तपाईँ भाग्यमानी भने भाग्यमानी। आफ्ना ठुला बडा होइन, तपाईँको गुरु आचार्यले यस्तै रोकटोक तपाईँलाई गरेसम्म तपाईँ भाग्यमानी। गुरु आचार्य आमा बुवा र तपाईँको ठुला बडाले तपाईँलाई रोक्न टोक्न छेक्न होइन, तपाईँलाई चाहिँ गाली गर्न छोड्यो भने ठान्नुहोस् अब तपाईँको जीवन अब कहाँ कसरी अन्त हुन्छ थाहा नै हुँदैन, थाहा नै हुँदैन कि। त्यसैले उपासक उपासिकाहरू, देशना मैले यहीँ टुङ्ग्याएँ। तपाईँले के जान्नुभयो, के बुझ्नुभयो, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला होइन, छोराछोरीहरूलाई पनि यो सुनाउनु होला। धेरै मान्छे छोराछोरी हुन्छ नि त, मेरो आमा खालि कराउँछ, मेरो दादी खालि कराउँछ, ए यो भन्छ त्यो भन्छ, यो गर त्यो, जमाना कहाँ पुग्छ। जमाना जहाँ पुगे पनि तपाईँको आमाको मैत्री करुणा त्यहीँ छ कि, फरक छैन। तपाईँको हितको लागि, तपाईँको सुखको लागि, तपाईँको चिन्ताको लागि त्यो गरेको हो। यद्यपि आमा बुवाहरू पुरानो भयो होला, तर उहाँहरूको मैत्री करुणालाई त बुझ्नु पर्यो नि। त्यसलाई नकारात्मक होइन, सकारात्मक रूपमा लिनुपर्छ। एक थप्पड गालामा 5 औँलाको दाम हुने गरे पनि यसको पछाडि पनि कुनै उपकारै छ भनेर तपाईँले लिन सक्नुपर्छ। ल त आजको लागि यति नै। पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। यो पुण्यको अनुभव श्रद्धेय गुरुवर ज्ञानपुण्य महाशिविर बन्ती लगायत श्रद्धेय गुरुवर स्याहार उपन्यास पिउँस लगायत सम्पूर्ण गुरुजनहरूमा यो पुण्य लाभ भई हित सुख होस्। तपाईँ हामी सबैका विद्याजन ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस् भन्दै आशिका गर्दै पुण्यानुमोदन चाहे। भवतु सब मङ्गलम। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता चम्बेहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।